Hello guys, welcome back to my channel Ramkumar blog. अनि आजको काम चाहिँ थोरै बाहिर जानुपर्ने छ मार्केटमा। अनि त्यही थोरै सामान ल्याउनु पर्ने, एउटा वाटरमेलन र अनि लेमनहरू केही सामान ल्याउनु पर्ने छ। अनि भोलिको काम चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। अब एकछिन है भिडियोलाई हेरेर कहीँ साथी हो, यी भोलिको काम चाहिँ यो। अनि यो पाकेर पाक्न आँटेको छ, भोलि चाहिँ पाक्छ होला, भोलि टिप्नु पर्ने थोरै। आज अनि पाकिराखेको छ मजाले, ऊ त्यता पनि पाकिराखेको छ। अनि तर त्यो चाहिँ खासै राम्रो छैन, यो चाहिँ राम्रो छ, मिठो गुलियो खालको। यसलाई चाहिँ अब खजुर भन्छ। अब लाग्यो। ए मेरो गाडी यहाँ छ। अनि गाडी पनि मैलै मैलो भएछ हौ, मैलै मैलो भएछ गाडी। पुस्नु पर्छ होला एकछिन। यो त साथी हो, अब चाहिँ लाग्यो। जाऊ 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 जाऊ। यताबाट घुमेर जानुपर्छ होला। मार्केट चाहिँ यो साइड छ, अनि हामी चाहिँ अब यता घुमेर जानुपर्ने। साथी हो, अब चाहिँ आइयो, पार्किङ पनि गरिसकियो। यो एसी चाहिँ चालु हुँदैन, के भएको नि। फ्रुट पनि लिएर आइयो। अब लाग्यो घरतिर लाग्यो है साथी। गाइस अब चाहिँ घर आइयो। गर्मीले के फ्रुट पनि कसरी लिनु हो। फ्रुट पनि ल्याइयो। अब चाहिँ म टिप्छु। ए पाकेर लटाराम भइरहेछ है, हेर्नु त, लटाराम पाकेर क्या सरर 2-3 दिन भयो नटिपेको होइन, अनि पाकेछ क्या च्याप्पै। यो डालीमा टिप्छु होइन, कति आउँदो रहेछ, जम्मै पाकेको छ है। ए सबै पाकेको है। यो के अरे रुपी पाउँछ यो, रुपीले खाँदो रहेछ क्या यहाँ। रुपीले सबै आधी पाटा आधी पाटा उडाइहालेको छ झ्याप्पै।
पाक्नु त मिठो मिठो पाकेको छ, तर यो खाएर यो रुपीले आधी आधी मात्रै बनाएको छ। यी आधी आधी काटेर खाइरहेछ है, यस्तो आधी आधी। ए यहाँ पनि थुप्रो पाक्नु त पाकेको छ, तर खाएर सबै आधी आधी खाइहालेको छ। कराउँदैछ रुपी, कहाँ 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 गर्दै। झ्याप्पै पाकेको छ है। यहाँ पाएर छ, यहाँ पनि पाएको छ। ए ए ए कोही त प्लात्तै पाकेको रहेछ क्या, खत खत आउने। ए ए यहाँ ए थोरै पाकेको छ। ए झ्याप्पै पाकेको छ। छन चाहिँ कति हुँदो रहेछ है, हेरौँ है। अब यति त बनाइयो, अब यहाँ कति पाकेको छ। यहाँ त झन् साह्रो यो भिड छ है, झ्याप्पै पाकेको छ, झन् साह्रो होला। हेर्नु त, ए झ्याप्पै पाकेको, थोरै छैन यो भित्र, तर धेरै पाकी गएछ कि। 2 दिन भयो ननिकालेको। आमामामा पुलत पुलत पाकेको छ है यसरी। ए यस्तै हो भने निकालिदिनु पर्यो। चेत्तेरिका कोही त प्लात्तै भएछ हौ, टिपिन सक्नु नै भएछ कि। यो त के गर्नु हो? ओ झ्याप्पै पाकेको रहेछ हौ, धेरै पाकिएको छ नि। हत्तेरिका यो के गर्ने? ए हेर्नु त, झ्याप झ्याप पाकेको छ कि। ए यहाँ कहाँको एउटा पाकेको देखेको थिएँ। ए पलात पुलुत पाकिरहेको छ। यो ए पलात्तै हुन्छ कि तान्दा पनि। ओ बिरालो कहाँको? आम्मामा। ए।
यहाँ हेर्नु त झ्याप झ्याप पाकिरहेको यो हो नि त हौ, यो हो नि त। यहाँ त झन् साह्रो थोरै पाकेको छैन, यस्तै टिपिदिनु सर। काम त लाग्छ होला खानु त, यिनीहरूले त खाँदैन होला नि, मालिकहरूले त अब बाहिर दिनु पर्यो। अस्ति टिपिदिएको अलिअलि खायो, अब त बाहिर मार्केटमा फलेको छ नि त, अनि मार्केटबाट किन्दै ल्याउँदै खान्छ। अघि बिहान पनि 1 किलो 3 किलो ल्याइदिएको, त्यो खाँदैछ, अब एक दुई दिन पुऱ्याउँछ होला। अनि यो अस्ति 2 दिनसम्म त खायो, फेरि अब मार्केटमा आएको छ नि त राम्रो राम्रो खालको। यतिखेर गर्मीमा फेरि यो खजुर यहाँ चाहिँ साह्रो फल्छ क्या गर्मीले गर्दा। ए काँचै पनि चुडी हो, यहाँ तल भुइँ पनि झर्ला रहेछ। ए यता पनि छुटिरहेको छ, कस्तो राम्रो राम्रो कति छ चाहिँ। यी यता यो भित्र भित्र पाकिरहेको रहेछ। गर्मीमा फेरि यो चाहिँ यसलाई चाहिँ के भन्छ, कर्रा भन्छ होला होइन। यो चाहिँ नर्मल खालको कर्रा भन्छ यसलाई। अनि तर यो चाहिँ नर्मल खालको हो, अर्को राम्रो खालको हुन्छ, अलिक ठुलो खालको, त्यसलाई अनि कर्रै भन्छ। यो चाहिँ नर्मल खालको। ए रुपी आउँदैछ, रुपीले टिप्यो भनेर मलाई टिप्यो भनेर रिसाउँदैछ, मेरो खाना खाइस् क्या भनेर कहाँ कहाँ गरेर हप्काउँदैछ मलाई, हप्काउँदै गरे क्या सबै आधी आधी खाइदिएर के। अब यताको पाटा ए यति टिप्यो 1 किलो जति, अब यता टिप्दा ओर्दा 1-1.5 किलो हुन्छ होला। लटारम फलेको छ कि फल्न चाहिँ लटारम फल्दै पाक्दै गर्छ, झर्दै गर्छ। यो चराचुरुङ्गीले पनि खाँदै गर्छ, रुपीहरूले, रुपीले। अनि त्यो मसिनो च्याक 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 गर्छ यहाँ, त्यो भँगेरा जस्तो किट्यु किट्यु गर्दैछ, त्यसले नि खान्छ होला। लटारम पाकेर यसरी पाकेको छ, यस्तो गुलियो छ कि, तर के गर्नु गर्मीले खानै सकिँदैन है। धेर खायो भने पनि फेरि यो के अरे सुगर आउँछ क्या, धेरै खाने पनि होइन, कहिलेकाहीँ एउटा दुईवटा खाने हो। यस्तो फेरि डेन्जर हुन्छ क्या धेरै खायो भने। एउटा 2-3 साल पहिला बङ्गाली यहाँ परतिर काम छैन, बेलुका बिहान अब खजुरको बोट अब यहाँ रोडतिर थुप्रो छ, अब यो सबै खजुरको बोट हो। अनि त्यो खजुरको बोट चाहिँ को फेद फेदमा जाँदै अब यो गर्मीको त पाकेर झरेको हुन्छ। दिन्यौँ खाएको खाएकै कहिले खान्न भयो जस्तो। पछि त सुँगुरले भेटेर पहेँलो न पहेँलो अनि फुल सुन्निएर झन्डै मऱ्यो अरे भन्थ्यो, खोइ मऱ्यो कि थाहा छैन, थाहा भएन। सुन्निएर बिमार भइरहेको देखेको थिएँ मैले त्यहाँ त्यो पर गार्डनमा लडिराखेको थिएँ। पछि गएर पुलिस आएर फेरि उठाएर लग्यो। लग्यो। त्यहाँबाट के गरेको नि त, त्यो बिराम भएर त्यो घर गयो कि घर पठाइदियो कि, मर्न पनि सम्भव हुन्छ धेरै खायो भने। सुगरले त फेरि सुगर धेरै भएपछि त, सुगर हाई भएपछि त फेरि किडनी हानिदिइहाल्छ नि त झ्याप्पै। किडनी सबै किडनी ड्यामेज गरिदिन्छ क्या झ्याप्पै। अनि ड्यामेज भइदिएपछि अनि मान्छे खतम। सुगर भनेको डेन्जर हो क्या। त्यही भएर त्यस्तो खासै मिठाई मिठो अनि धेरै चक्लेट, धेरै केकमा बल गर्नु हुँदैन। पसिना त हौ। म चाहिँ सुगरहरूमा खासै यो मिठोहरू मलाई त्यति इन्ट्रेस्ट लाग्दैन नि। म कसै चाहिँ सानोमा बिस्कुटहरू चक्लेटहरू साह्रो खान्छ, तर म चाहिँ सानोमा पनि नि कहिल्यै खान्थिनँ कि कहिल्यै। म बजार गयो भने पनि चक्लेटहरू किन्थिनँ। अब अरू चाहिँ चक्लेटहरू किनेर घरमा ल्याइदिने यताउता मलाई चाहिँ यादै हुन्थेन। म आफू पनि खाँदैन अनि अरूलाई पनि त्यो किन्नै याद आउँदैन क्या। टिपिएछ है अलिकति त, 1-1.5 किलो त अझै छ नि हौ यो भित्र। झ्याप्पै फलेको होइन, त्यो पाकेकै छैन यो चाहिँ। यसमा पनि छ, यसमा पनि रहेछ है। अझै पाके यहाँ रहेछ नि। मजाको टिपिसकियो। अब भोलितिर टिप्नु पर्यो है। यति टिप्यो है। यति टिप्यो, कमसेकम 1 किलो जति भयो। 1 किलो पनि धेर छ, 2 किलो जति होला है। कस्तो राम्रो खजुर। अब चाहिँ नम्बर 1 खजुर है। यो अर्ग्यानिक खजुर के दामी, घरैमा फलाएको, यो गार्डनमा फलाएको है। यो पुरा गार्डन। यहाँ एउटा बोट र यहाँ चारवटा। यहाँ चाहिँ फेरि रोडैभरि खजुर हुन्छ क्या, यो खजुरको बोट सबै है। पुरा खजुरै खजुर रोडैमा। यहाँ बाहिर पनि छ एउटा है। यो सबै खजुर खजुर। तर यो चाहिँ फल्दैन, यो स्टाइल मात्रै हो। फल त फल्छ तर राम्रो खालको होइन यो। यो भाले हो, पोथी होइन। यो चाहिँ पोथीहरूले मात्रै फल्छ। अनि त्यो अब भालेलाई पनि अब राम्रो दाना फल्ने छ भने त्यसलाई खसी फेर्दाखेरि हुन्छ अरे। अर्को पोथीको त्यो फुल हुन्छ, त्यो फुल लिएर चाहिँ त्यो भर्खर निस्केको बेला चाहिँ त्यो भित्र लगाइदिनुपर्छ अरे। अनि त्यहाँ चाहिँ पोथी हुन्छ अरे के भन्छ। ल अनि आजको भिडियो चाहिँ यति नै टुङ्ग्याउँछु होइन। आज बनाइयो लियो खजुर। ल बाई बाई गाइस।